थियो। ल, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। एक पटक ल त सबैले एकदम उत्साहपूर्वक सबैले एकले अर्कालाई पुरै ऊर्जा चाहिँ दिउँ त एकचोटि ताली पड्काएर मजाले आहा है, आनन्द भावका चाहिँ साथ हामी आज चाहिँ यो नयाँ बिहानीमा नयाँ जोसका साथ चाहिँ जुट्न सकेकोमा एकदम आफूलाई अहोभाग्य सम्झ्यौँ, पुरै अहोभाग्य चाहिँ सम्झ्यौँ। आहा, याद गर्नु त हामीसँग हिजो बिछौना गएका कतिपय मित्रहरू आज नफर्केको हुन सक्नुहुन्छ है, तर हामी त आयौँ नि, दुरुस्त आयौँ नि, त्यसको निम्ति अहोभाग्य भनेको। र आज म शान्त प्रधान यहाँहरू चाहिँ सबैलाई अब फेरि पनि यो हामी भन्ने गरेकै हुन्छौँ होइन, यो प्रयोगशालाको प्रशिक्षक। र आज हामी 2082 सालको कार्तिक 19 गते, कार्तिक 19 गते बुधबार, कार्तिक 19 गते बुधबार है, अनि अङ्ग्रेजी तारिक नोभेम्बर 5 2025, 2000 कति आज 19 तारिक नोभेम्बर 5 होइन त, नोभेम्बर 5। अनि हाम्रो राष्ट्रिय सम्वत चाहिँ 1146 को कछलाथ आज पुण्य छ, तिथिको हिसाबले आज पूर्णिमा, कछलाथ महिनाको चाहिँ आज अन्तिम दिन। आज चाहिँ अब विशेष पर्वहरू रहेछ, हेर्नुहोस् है। यहाँ म एकचोटि यो नेपाल हाम्रो पात्रोमा चाहिँ यहाँ उल्लेख भएको म यो खालि हजुरहरूलाई जानकारी मात्रै गराउँछु। आज सबैभन्दा महत्त्वपूर्ण चाहिँ चाड चाहिँ आज गुरु नानक जयन्ती रहेछ। यो चाहिँ खास गरिकन सिख धर्मावलम्बीहरू हो, जो चाहिँ यहाँ फिट्टा बाँध्नेहरू हुन्छ नि, हामी पन्जाबी भनेर चिन्छौँ धेरै उहाँहरूलाई। उहाँहरूको चाहिँ नि दशौँ गुरु उहाँ है, उहाँको चाहिँ आज चाहिँ जयन्ती रहेछ। त्यस्तै अनि अर्को अब हाम्रो यहाँको चाहिँ स्थानीय पर्वहरूमा चाहिँ आज पूर्णिमा व्रत चाहिँ अन्तिम हुने दिन रहेछ। यो अब चौमासाको अन्तिम व्रत समाप्ति अरे। अनि कार्तिक स्नान समाप्ति, निम्बाकाचार्य अर्को चाहिँ गुरुको पनि जयन्ती रहेछ। यसो हुँदाखेरि यो सबै पर्वहरूको बारेमा म है धेरै अब यहाँहरूलाई चाहिँ अब व्याख्या गर्ने भन्दा नि त्यो भाव चाहिँ सहित उहाँहरूप्रति चाहिँ श्रद्धा सम्मान व्यक्त गर्दै उहाँहरूप्रति गुरुहरूप्रति एकदम पुरै चाहिँ हार्दिक चाहिँ श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु भने यी सबै चाडपर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना टक्र्याउन चाहन्छु। र आजको म यो अनुष्ठानलाई सबभन्दा पहिले गुरुदेवको एउटा बाणीबाट म चाहिँ सुरु गर्छु र त्योभन्दा पहिले चाहिँ एउटा हाम्रो दिव्य व्रत, दिव्य नवव्रतको आज पहिलो व्रतको बारेमा हामी थोरै चर्चा गर्ने चाहिँ छौँ है। र आजको हाम्रो चाहिँ साधना यसैमा आधारित हुनेछ। हामीलाई थाहा छ नि दिव्य नवव्रत भनेर हामी अस्ति अब नवरथमा हाम्रो चाहिँ श्रद्धेय भानु गुरुदेवले चाहिँ कसरी साधना गर्ने भनेर दिव्य नवव्रतलाई चाहिँ दिनै पछि यसको चाहिँ साधना गर्ने भनेर चाहिँ उहाँले कसरी गर्ने भनेर पनि दिनुभएको। त्यही अनुसार आज फेरि म दोहोऱ्याइरहेको छु। पहिलो व्रत हो हाम्रो सत्यता। हामी जो कोही पनि अध्यात्ममा अगाडि बढ्ने चाहिँ हामी चाहिँ साधकहरूले बिर्सिनै नहुने कुरा, त्यति मात्रै होइन सम्पूर्ण मानव जातिहरूले बिर्सिन नहुने कुरा भनेको पहिलो भनेको हाम्रो चाहिँ हामीमा हुनुपर्ने भनेको चाहिँ सत्यता। सत्यता के के कुरामा भन्दाखेरि त हामी चाहिँ सोच्दाखेरि चाहिँ सत्य कुरा नै सोच्नु पर्यो। त्यो उडन्ते कुराहरूमा बढ्ता चाहिँ बाहिरी चाहिँ सांसारिक चाहिँ सुखभोग, काम क्रोध लोभ मोहमा यसरी चाहिँ हामी फस्नु भएन। त्यसपछि अनि अब हाम्रो बोली पनि सत्य हुनु पर्यो। हामी जे बोल्छौँ त्यो सत्य कुरा चाहिँ बोल्नु पर्यो। त्यसपछि हामी जे गर्छौँ त्यो पनि चाहिँ सत्य हुनु पर्यो। र यसरी आफ्नो चाहिँ समस्त कर्महरूबाट निरन्तर परम सत्यको खोज गरिरहनु पर्यो। र परम सत्य भनेको को हो रहेछ, के रहेछ त्यो? यसो झट्ट हेर्दाखेरि यो पनि सत्य त्यो पनि सत्य जस्तो लाग्छ, तर एकछिन हेरेको चिज एकछिनमा त्यो हुँदैन। एकछिन जस्तो हेरेको छ, हिजो हेरेको चिज आज उस्तै हुँदैन। हिजोको हामी आफै पनि हिजोको म र आजको म, अघिको म र अहिलेको म दुरुस्तै हुँदैन। त्यसो हुँदाखेरि त्यो दुरुस्त सत्य भनेको चाहिँ जे वर्तमानमा हुन्छ, अहिले जे हो जो हो जस्ताको तस्तै हुनु चाहिँ त्यो सत्य हुँदो रहेछ। र आखिरमा गएर यहाँ भएका चाहिँ सम्पूर्ण चाहिँ घटनाहरू, वस्तुहरू, अस्तित्वहरू यो सबै के छन् भन्दाखेरि त यिनीहरू सापेक्ष रूपमा मात्रै चाहिँ सत्य हुन्छ। निरपेक्ष रूपमा चाहिँ सत्यको कुरा गर्ने हो भनेदेखि उनै ब्रह्म परब्रह्म मात्रै चाहिँ एउटा परम सत्य हो। त्यसकारण त्यसलाई खोज्नको निम्ति हामी एकदम वर्तमानमा हामी टिक्नुपर्छ भनेर हामीलाई चाहिँ रमेश गुरुदेवले एउटा चाहिँ सङ्गीतमा पनि भन्नुभएको चाहिँ छ कि आजको हेर्नुहोस् त, यसलाई हामीले वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान। हामीलाई दुःख दिने पनि सुख दिने पनि हाम्रो आफ्नै मन हो। हाम्रो मन चाहिँ के छ भने यसको चाहिँ चरित्र भनेको यो जहिले पनि यो कि त विगतमा कि त भविष्यमा चाहिँ यो अड्किराखेको हुन्छ। यो कि त यसले चाहिँ हिजोको हाम्रो चाहिँ अब पिरहरूको बारेमा, चिन्ताको बारेमा, कि त भोलिको चाहिँ नि त्यो एउटा चिन्ताको बारेमा त्यो उडिरहेको हुन्छ। त्यसकारण त्यो हाम्रो मनलाई चाहिँ वर्तमानमा हामीले चाहिँ टिकाउन सक्यौँ भने त्यहीँबाट हामीलाई चाहिँ सुख पनि प्राप्ति हुन्छ, त्यहीँबाट हामीलाई ध्यान पनि लाग्छ र अनि आत्मज्ञान पनि त्यही वर्तमानमा हामी टिक्न सक्दाखेरि मात्रै प्राप्त हुन्छ। किनभनेदेखि जेसुकै हामी गर्छौँ त्यो कर्म गर्ने भनेको कुरा, जस्तो अहिले म बोलिरहेको छु, वर्तमानमा बोलिरहेको छु, जस्तो हामी यहाँ अहिले चाहिँ जुटिरहेको चाहिँ छौँ, हामी वर्तमानमा जुटिरहेको छौँ, यो वर्तमान नै आखिरमा चाहिँ सत्य रहेछ। परम सत्य भनेको यही वर्तमान रहेछ र यो वर्तमानमा टिकेर मात्रै हामी चाहिँ ज्ञान प्राप्त गर्ने रहेछौँ भन्ने खालको चाहिँ यो एउटा भावलाई लिएर आज हामी हाम्रो चाहिँ साधना गर्न लागिरहेको छौँ। र आजको चाहिँ साधना छ, मैले लिएर आएको छु यो हाम्रो नाडी शोधन क्रिया है। नाडी शोधन भन्दाखेरि यसलाई हाम्रो विधिको हिसाबले चाहिँ यसलाई जीवन उमङ्ग ध्यान विधि भनेर हामी भन्छौँ। र यसमा हामी के गर्छौँ, शक्ति सञ्चालन गर्छौँ। र शक्ति सञ्चालन गर्दाखेरि मैले एउटा नयाँ एउटा गीतमा थोरै जिउलाई चाहिँ चलाएर हामी मुख्यतः सूर्य नमस्कार गर्छौँ। हामी 18 स्टेपको सूर्य नमस्कार गरेर हाम्रो चाहिँ सबै शरीरको सबै यो जोर्नीहरूलाई, अङ्गहरूलाई हामी चाहिँ चलाएर हामीलाई अनि पुरै अब अलिकति सक्रिय बनाउँछ। त्यसपछि हामी नाडी शोधनको क्रियाहरू गर्छौँ र त्यसमा यो चन्द्र नाडी शोधन, सूर्य नाडी शोधन, मध्य नाडी शोधन, मध्य नाडी शोधन, यो दायाँ बायाँ दुईवटा हातले पाले पाले गर्छौँ। त्यसपछि पूर्ण नाडी शोधन गर्छौँ है, बीज प्राणायाम। त्यसपछि हामी ध्यानमा जान्छौँ। र यति गरिसके आजको यो विधिबाट हामीलाई के लाभ हुन्छ त भन्दाखेरि मुख्य रूपमा यो नाडीको यो शोधन हुन्छ। हेर्नुहोस् है, यो नाडी भनेको यही हो, यो हाम्रो चाहिँ सूक्ष्म शरीर हो। यसमा जुन चाहिँ यो हेर्नु यहाँ यो पँयालो देखिएको चाहिँ छ, यो देब्रेपट्टिबाट चाहिँ सुरु भएर माथि चाहिँ गएर यो दाहिनेतिरबाट चाहिँ यो यसरी सकिन्छ। यस्तै अर्को यो निलो, यो चाहिँ अब पिङ्गला नाडी हो, यसलाई चाहिँ अब सूर्य नाडी, यो पँयालोलाई चन्द्र नाडी है। अनि यो चाहिँ यता हेर्नु त, यता यो दाहिनेतिरबाट सुरु भएर गएर माथि देब्रेतिर यसरी चाहिँ सकिन्छ। अनि बिचमा यहाँ सेतो छ नि, यो हेर्नु त, यो सेतो, यो चाहिँ सुषुम्ना नाडी हो र यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण मुख्य नाडी हो। त्यसमा हाम्रो यो शरीरमा 72,000 नाडीहरू हुन्छन्। 72,000 नाडीहरूमध्ये मुख्य नाडी चाहिँ यो तिनवटा नाडी नै हो र त्यसमध्येमा पनि मुख्य भनेको चाहिँ यो सुषुम्ना नाडी हो, जो चाहिँ बिचमा छ। र अनि यो नाडी, यो हाम्रो चल्ने बाटो चाहिँ के हुन्छ भनेदेखि सिधा चाहिँ बग्दैन, यो चाहिँ नागबेली जस्तो गरेर यसै सर्प हिँडे जस्तो गरेर यसरी काङलाङ कुङ परेर हिँड्छ। यो कुरा मैले अलिकति यहाँहरूलाई जागरणको निम्ति होइन एउटा जानकारी गराएँ। त्यसपछि यसबाट हुने फाइदा भनेको त यसको अनगिन्ती फाइदा छन्। हेर्नु त, यसलाई यो अब सम्झिने हो भनेदेखि सबभन्दा मुख्य फाइदा भनेको चाहिँ यो अक्सिजनको स्तर वृद्धि गर्छ। किनभने हाम्रो अक्सिजन भनेको प्राणवायु हो। यो यस्तो महत्त्वपूर्ण, यो 3 सेकेन्ड मात्रै पनि हाम्रो प्राणवायु चाहिँ हामीले चाहिँ भएन भने हामी चाहिँ तुरन्तै हाम्रो चाहिँ अब जीवन लीला समाप्त हुन्छ। त्यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ यो वायुको स्तर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त वृद्धि हुन्छ, वृद्धि हुन्छ। त्यसपछि बाँकी अरू रोगको कुराहरू गर्ने हो भनेदेखि र अब अरू त भन्ने हो भने धेरै यो अरू सबै विधिहरू भन्दा यो धेरै महत्त्वपूर्ण चाहिँ छ। यो एकदम गर्नलाई चाहिँ सजिलो पनि छ। यो बालक बच्चादेखि लिएर वृद्ध अशक्त सबैले गर्न सक्ने चाहिँ यो विधि चाहिँ पनि हो। यो यसमा चाहिँ बढीभन्दा सबैभन्दा यसमा खालि चाहिँ श्वासको क्रिया हामी गर्छौँ है। र त्यसो हुँदाखेरि मैले यसलाई अब पढिरहिनँ है हजुर, म यसलाई भरे म यसको भिडियो क्लिप बनाएर राखिदिन्छु, यहाँहरूले चाहिँ त्यो हेर्नुहोला। यो सबै अक्षर छ, यसलाई चाहिँ यहाँहरूले चाहिँ यसलाई मनन पनि गर्नुहोला। र त्यसको आधारमा हामीले चाहिँ जति आज हामी यो अनुष्ठानमा यसप्रति पुरै भक्तिभाव राखेर पुरै हामी वर्तमानमा टिकेर हाम्रो मनलाई यिनै जे गर्छौँ त्यसैमा मन लगाएर हामी चाहिँ पुरै समर्पण भावका चाहिँ साथ हामी यो आजको विधि गर्नेछौँ र यसबाट यी देखिएका छन् सबै लाभहरू हामी प्राप्त गर्नेछौँ। यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना छ। हरि ओम।